वाउ, युट्युबको नयाँ नयाँ अपडेट आएको छ र एकदम नै दमदार अपडेट रहेको छ। पाँचवटा अपडेट आजको यो भिडियोमा यहाँहरूलाई म भन्न गइरहेको छु। जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक र सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोस्, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन युट्युबको नयाँ अपडेट र टेक्निकल भिडियोहरू तपाईले पाउन सक्नुहुन्छ दैनिक रूपमा। अब लागौँ आजको विषयवस्तुमा। ओके, सबभन्दा पहिले म पाँचवटा अपडेट मध्ये पहिलो अपडेट भन्न गइरहेको छु। नम्बर 1 अपडेट रहेको छ युट्युबको ह्यान्डल। साथीहरू, गजब भइसकेको छ। तपाईले युट्युबको ह्यान्डल चाहिँ आफ्नो लिन सक्नुहुन्छ युट्युब च्यानलको, जस्तै कि एट the rate तपाईको च्यानलको नाम, युट्युब आफ्नो च्यानलको ह्यान्डल तपाईले लिन सक्नुहुन्छ। तर इङ्ग्लिसमा मात्रै तपाईले लेख्न सक्नुहुन्थ्यो, तर अब चाहिँ विभिन्न प्रकारको ल्याङ्ग्वेजमा तपाईले लिन सक्नुहुन्छ। इभेन तपाईले इन नेपाली ल्याङ्ग्वेजमा लिन सक्नुहुन्छ यदि तपाई नेपालबाट हुनुहुन्छ भने। धेरै ल्याङ्ग्वेजहरूमा रहेको छ, तपाईले छानी छानी आफ्नो ल्याङ्ग्वेज चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ, हैन। यो पहिलो अपडेट रहेको छ। त्यस्तै गरिकन दोस्रो अपडेट रहेको छ तपाईको युट्युब च्यानलको क्युआर कोड। जस्तै कि अहिलेसम्म के हुन्छ भन्दाखेरि हामीले कुनै पनि ठाउँमा आफ्नो युट्युब च्यानललाई सेयर गर्नु पर्यो भने लिङ्क कपी गर्नुपर्ने हुन्छ र त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ अथवा कसैलाई पठाउनु पर्ने हुन्छ। तर अब चाहिँ प्रत्येक युट्युब च्यानलको आफ्नो आफ्नो चाहिँ क्युआर कोड हुन्छ। छिटै नै अपडेट तपाईले देख्न सक्नुहुन्छ आफ्नो च्यानलमा चाहिँ। त्यस्तै नै तेस्रो अपडेट रहेको छ एबी टेस्टिङ। युट्युबले धेरै पहिला नै यो अपडेटलाई चाहिँ एनाउन्स गरेको थियो र अहिले चाहिँ युट्युब च्यानलमा लागू गरिसकेको छ। खास गरेर यो चाहिँ मोबाइल भर्सनमा छैन, पक्कै पनि तपाईले मोबाइलमा गर्न चाहनुहुन्छ भने डेस्कटप साइट गरेर तपाईले यो चाहिँ युज गर्न सक्नुहुन्छ। अनि तपाईले ल्यापटपमा र कम्प्युटरमा त गर्न सक्नु नै हुन्छ। यो अपडेटको नाम चाहिँ टेस्ट एन्ड कम्पेयर राखेको छ। यसमा चाहिँ तपाईले तीनवटा थम्बनेल राख्न सक्नुहुन्छ एउटा भिडियोको लागि। जस्तै कि पहिले के हुन्थ्यो भने एउटा थम्बनेल मात्रै राख्न पाउँथ्यो हामी एउटा भिडियोको लागि, तर र तीनवटा बाई डिफल्ट जुन थम्बनेल हुन्थ्यो त्यो त छँदै थियो। र अहिले चाहिँ हालमा आएर तपाईले एउटा भिडियोको लागि तीनवटा कस्टम थम्बनेल तपाईले राख्न सक्नुहुन्छ आफैले डिजाइन गरेको। र तीनवटा थम्बनेल चाहिँ चल्दै जाँदाखेरि, टेस्ट गर्दै जाँदाखेरि जुन थम्बनेलमा सबभन्दा बढी वाच टाइम आउँछ त्यो थम्बनेललाई विनर घोषित गरिन्छ। र त्यसपछि चाहिँ जुन थम्बनेल विनर हुन्छ, हैन, जसमा कि धेरै वाच टाइम आउँछ, त्यो थम्बनेललाई युट्युबले तपाईको भिडियोमा सेट गरिदिन्छ। तपाईले चाहनुहुन्छ भने आफै पनि तपाईले म्यानुअल युज गर्न सक्नुहुन्छ। यसको भिडियो मैले बनाइसकेको छु सेपरेट रूपमा साथीहरू, तपाईले फुल भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, हेर्नुहोला। त्यस्तै नै चौथो अपडेट रहेको छ युट्युब पेमेन्ट। जस्तै कि जुन बेला युट्युब पेमेन्ट हामीले पाउँथ्यौँ त्यो कति पायौँ त भन्दाखेरि हेर्नको लागि हामीले एडसेन्स एकाउन्टलाई ओपन गरेर हामीले थाहा पाउँथ्यौँ। तर अब बारम्बार चाहिँ एडसेन्स एकाउन्टलाई हामीले ओपन गर्नु पर्दैन। अब तपाईले यदि मोबाइल एप चलाउँदै हुनुहुन्छ भने वाइटी स्टुडियो एप, वाइटी स्टुडियो एपमै तपाईले अब चाहिँ एडसेन्सको सम्पूर्ण जानकारी तपाईले पाउन सक्नुहुन्छ। तपाईले कति रकम बनाउनु भएको छ, तपाईले कति अर्निङ गर्नुभएको छ, हैन, तपाईको इन्कम के रहेको छ, सम्पूर्ण कुराहरू तपाईले चाहिँ अब वाइटी स्टुडियो एप्लिकेसन अर्निङ भन्ने सेक्सनमा, अर्न भन्ने ट्याबमा गएर तपाईले हेर्न सक्नुहुन्छ। यसको बारेमा पनि मैले एउटा सेपरेट भिडियो बनाइसकेको छु। यदि तपाईले हेर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, हेर्नुहोला भिडियो। त्यस्तै नै पाँचौँ अपडेट रहेको छ साथीहरू, जम्प अहेड। यसको अर्थ के हुन्छ भन्दाखेरि जस्तै कि हामीले युट्युब भिडियोलाई प्ले गर्दाखेरि हामीले यदि डबल टच गर्थ्यौँ भने 10-10 सेकेन्ड के हुन्थ्यो त, फरवार्ड हुन्थ्यो अथवा प्रिभियस हुन्थ्यो, हैन। अब चाहिँ त्यस्तो हुँदैन। अब डबल ट्याप हामीले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि जहाँ चाहिँ सबभन्दा बढी वाच टाइम आएको छ, जहाँ सबभन्दा बढी इन्गेजमेन्ट आएको छ, त्यो ठाउँमा गएर तपाईले त्यो भिडियोलाई वाच गर्न सक्नुहुन्छ। यो अपडेट रहेको छ जम्प अहेड। यो अपडेट पाँचवटा कस्तो लाग्यो पक्कै पनि यहाँले आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक र सेयर गरिदिनुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।